गुड इभिनिङ सबैलाई, गुड इभिनिङ है। आज मिति 2082 वैशाख 21 गते ठिक्क साँझ 6:30 बजे हजुरहरू कृषि विकास बैंकको तयारीमा रहनुभएका सम्पूर्ण मित्रहरूको लागि आज फेरि पनि तपाईमाझ उपस्थिति भइसकेका छौँ। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यस भिडियो मिस नहोस्। ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के भन्छ, नेपालको कुन बैंकले सबैभन्दा धेरै शाखा विस्तार गरेको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए नबिल बैंक, त्यस्तै गरी अप्सन बी तपाईँको राष्ट्रिय वाणिज्य बैंक आरबीबी, त्यस्तै गरी अप्सन सी तपाईँको एनएमबी बैंक, त्यस्तै गरी अप्सन डी तपाईँको मेगा बैंक। यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथीहरू। ओके गुड, म्याक्सिममले मिलाउनु भएछ है साथीहरू। Option B B B RBB RBB, okay option B हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी आजको दोस्रो प्रश्नले के भन्छ, शाखा विस्तार भन्नाले के जनाउँदछ भन्ने प्रश्न रहेको छ। अप्सन ए शाखा बन्द गर्नु, त्यस्तै गरी अप्सन बी तपाईँको नयाँ एटिएम खोल्नु, त्यस्तै गरी अप्सन सी नयाँ बैंक शाखा स्थापना गर्नु, त्यस्तै गरी अप्सन डी तपाईँको अनलाइन सेवा बन्द गर्नु। ल भन्नुहोस् त मित्र, गुड गुड गुड, C C C है। नयाँ बैंक शाखा स्थापना गर्नु भनेको शाखा विस्तार भन्ने बुझिन्छ। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको तेस्रो प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, ग्रामीण क्षेत्रमा शाखा विस्तार गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए लाभ कमाउनु, अप्सन बी तपाईँको सहरीकरण बढाउनु, त्यस्तै गरी अप्सन सी तपाईँको वित्तीय पहुँच बढाउनु, त्यस्तै गरी अप्सन डी तपाईँको मुद्रा नियन्त्रण गर्नु। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? वित्तीय पहुँच बढाउनु, गुड, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ, गुड। त्यस्तै गरी तपाईँको चौथो प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, शाखा सञ्जाल भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। क्वेसन फेरि एकपटक सुन्नुहोला। शाखा सञ्जाल भन्नाले के बुझिन्छ? अप्सन ए कर्मचारीहरूको सङ्ख्या, अप्सन बी शाखा व्यवस्थापन प्रणाली, त्यस्तै गरी अप्सन सी तपाईँको देशभर रहेका शाखाहरूको सङ्ख्या र पहुँच, डी तपाईँको एटिएम सञ्चालन। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? देशभर रहेका शाखाहरूको सङ्ख्या, पहुँच, गुड, अप्सन सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ, गुड। त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, ब्याङ्कले शाखा विस्तार गर्दा कुन कुराको मूल्याङ्कन गर्छ? अप्सन ए स्थानको भौतिक अवस्था, अप्सन बी तपाईँको कर्मचारी सङ्ख्या, त्यस्तै गरी अप्सन सी तपाईँको ब्याज दर, त्यस्तै गरी अप्सन डी विज्ञापन खर्च। ल भन्नुहोस् त कुन राइट एन्सर हुन सक्ला? स्थानको भौगोलिक अवस्था, गुड, अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ, गुड, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको छैटौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, ब्रान्चलेस ब्याङ्किङ भन्नाले के बुझिन्छ? क्वेसन फेरि एकपटक सुन्नुहोला। ब्रान्चलेस ब्याङ्किङ भन्नाले के बुझिन्छ? अप्सन ए शाखा विहीन सेवा, त्यस्तै गरी अप्सन बी तपाईँको शाखा बन्द गर्नु, त्यस्तै गरी अप्सन सी तपाईँको एटिएम मात्र सञ्चालन गर्नु, त्यस्तै गरी अप्सन डी विदेशी सेवा। ल भन्नुहोस् त मित्र, गुड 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 गुड, एकदम सही जवाब दिनुभएछ। ब्रान्चलेस भनेको शाखा विहीन, शाखा विहीन है, अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ, गुड। त्यस्तै गरी तपाईँको सातौँ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, ब्याङ्कले एटिएम कहाँ राख्ने निर्णय गर्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए कर्मचारीको सल्लाहमा, अप्सन बी तपाईँको ग्राहकको आवश्यकताको आधारमा, अप्सन सी तपाईँको मुख्यालयको नजिक, अप्सन डी तपाईँको सहरमा मात्र। ल भन्नुहोस् त, ग्राहकको आवश्यकताको आधारमा है, अप्सन बी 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 हुन्छ भनेर गेस गर्नुभएका वा कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको आठौँ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, डिजिटल शाखा भन्नाले के जनाउँदछ? अप्सन ए शाखा बन्द गरी सेवा बन्द गर्नु, अप्सन बी तपाईँको केवल टेलिफोनबाट सेवा प्रदान, त्यस्तै गरी अप्सन सी तपाईँको अनलाइन तथा मोबाइल एपबाट सेवा, त्यस्तै गरी अप्सन डी ब्याङ्कभित्र मात्र सेवा। ल भन्नुहोस् त मित्र, आठौँ प्रश्नको राइट एन्सर कुन होला? अप्सन सी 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 अनलाइन तथा मोबाइल एपबाट सेवा प्रदान गर्नु, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 9 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, ब्याङ्कको शाखा सञ्जालले केमा असर पार्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए ब्याज दरमा, अप्सन बी तपाईँको ग्राहक सङ्ख्या र वित्तीय पहुँचमा, अप्सन सी तपाईँको मुद्रा साटासाटमा, अप्सन डी तपाईँको कर सङ्कलनमा। ल भन्नुहोस् त। गुड, अप्सन बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएको छ। अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 10औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? ग्रामीण क्षेत्रमा शाखा स्थापना गर्दा सबैभन्दा ठुलो चुनौती के हुन्छ? अप्सन ए विद्युत सुविधा अभाव, त्यस्तै गरी अप्सन बी तपाईँको कर्मचारी चाहिँदैन, अप्सन सी तपाईँको धेरै मुनाफा र अप्सन डी भनेको उच्च ग्राहक सङ्ख्या। भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? गुड, म्याक्सिममले मिलाउनु भएछ है। ग्रामीण क्षेत्रमा शाखा स्थापना गर्दा सबैभन्दा ठुलो चुनौती भनेको के रहेको छ? म्याक्सिममले मिलाउनु भएछ उच्च के भन्छ विद्युतीय सुविधा अभाव, अप्सन बी है, अप्सन ए नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 11 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? शाखा स्थापना गर्न कुन निकायको स्वीकृति चाहिन्छ भन्ने प्रश्न रहेको छ। प्रहरी कार्यालय, उद्योग मन्त्रालय, नेपाल राष्ट्र बैंक, नगरपालिका मात्र। के भन्दै हुनुहुन्छ? NRB, good, option C है, नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिन जरुरी छ, चाहिन्छ, कम्पलसरी हो। ओके, ल त्यस्तै गरी तपाईँको 12 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एटिएम सेवा कुन प्रकारको सेवा हो भन्ने प्रश्न रहेको छ। ऋण सेवा, शाखा विहीन सेवा, अनलाइन विज्ञापन, क्रेडिट कार्ड सेवा। के भन्दै हुनुहुन्छ? ओके, शाखा विहीन सेवा नै यस प्रश्नको सही जवाब रहेको छ है। जुनसुकै ठाउँमा एटिएम हालिदिने अनि राखिदिने है। त्यस्तै गरी तपाईँको अर्को प्रश्नले के भनेको छ? अर्को प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? ध्यान दिएर सुन्नुहोस् अनि जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। ओके, के भनेको छ 13औं प्रश्नले? ब्याङ्कले शाखा खोल्नुको मुख्य कारण के होला भन्ने प्रश्न रहेको छ। ल भनिदिनुहोस् त। अप्सन ए तपाईँको कर तिर्नु है, ब्याङ्कले शाखा खोल्नुको मुख्य कारण के होला? कर तिर्नु, त्यस्तै गरी सेवाको पहुँच विस्तार गर्नु, त्यस्तै गरी अप्सन सी तपाईँको कर्मचारी बढाउन, त्यस्तै गरी अप्सन डी तपाईँको ब्याज घटाउन है। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? गुड, म्याक्सिममले सही जवाब दिइसक्नु भएको छ है, सेवाको पहुँच विस्तार अप्सन बी है, बी हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 14 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? नेपाल राष्ट्र ब्याङ्कले ग्रामीण क्षेत्रमा शाखा खोल्न कस्तो नीति ल्याइएको छ भन्ने प्रश्न रहेको छ। क्वेसन फेरि एकपटक सुन्नुहोला। नेपाल राष्ट्र ब्याङ्कले ग्रामीण क्षेत्रमा शाखा खोल्न कसको नीति ल्याइएको छ? अप्सन ए मर्जर नीति, अप्सन बी तपाईँको अनिवार्य शाखा स्थापना नीति, त्यस्तै गरी अप्सन सी तपाईँको ऋण लगानी नीति, त्यस्तै गरी अप्सन डी तपाईँको सेवा कर नीति। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? अनिवार्य शाखा स्थापना गर्ने नीति। के भन्दै हुनुहुन्छ हजुरले? गुड, मिलेछ है। अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। अनिवार्य शाखा स्थापना नीति यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 15 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? शाखा विस्तार गर्दा लागत बढी कुनमा लाग्छ भन्नुहोस् त? बिजुली महसुल, भवन निर्माणमा भाडा, उपकरण खरिद, तालिम। के भन्दै हुनुहुन्छ भन्नुहोस् त? बी भवन निर्माण तथा भाडामा त्यो सबभन्दा बढी खर्च लाग्ने यही रहेको छ। त्यस्तै गरी तपाईँको 16 प्रश्नले के भनेको छ? नेपालमा हाल प्रचलित सेवा सञ्जाल विस्तारको माध्यम कुन हो? अप्सन ए सहकारी, अप्सन बी तपाईँको मोबाइल ब्याङ्किङ, अप्सन सी तपाईँको डाक सेवा, अप्सन डी तपाईँको टेलिफोन सेवा। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको सही जवाब रहेको छ तपाईँको सबैले भन्नुहोस् न, सबै साथीले एकचोटि फटाफट भन्दै जानु है साथीहरू। ओके, कसैले के भन्छ? Mobile banking, good, option B नै यस प्रश्नको सही जवाब रहेको छ। मोबाइल ब्याङ्किङ नै यस प्रश्नको सही जवाब रहेको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ओके, त्यस्तै गरी तपाईँको 17 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? शाखा विस्तारसँग जोडिएको नीतिगत निकाय कुन हो? ए संसद, बी राष्ट्र ब्याङ्क, सी गृह मन्त्रालय, डी तपाईँको न्यायालय। ल भन्नुहोस् त मित्र, 17 प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको सही जवाब हुन्छ नेपाल राष्ट्र बैंक है। NRB is the right answer. Okay, B नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 18 प्रश्नतर्फ लागौँ। हजुरको 18 प्रश्नले के भनेको छ, ध्यान दिनुहोस् त, के भन्छ, बैंकिङ पहुँच बढाउनको लागि कुन प्रविधि प्रयोग गरिन्छ? Option A TV, option B तपाईँको मोबाइल एप, अप्सन सी तपाईँको पोस्ट अफिस, अप्सन डी तपाईँको मेला। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? Mobile apps, mobile apps, good. Option B नै यस प्रश्नको सही जवाब रहेको छ। अप्सन बी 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 हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 19औं प्रश्नले के भनेको छ, ब्रान्च कभरेज रेसियो भन्नाले के जनाउँदछ? क्वेसन फेरि एकपटक सुन्नुहोला। ब्रान्च कभरेज रेसियो भन्नाले के जनाउँछ? अप्सन ए शाखाबाट हुने आम्दानी, बी कर्मचारीको कार्य क्षमता, सी तपाईँको जनसङ्ख्यामा आधारित शाखा अनुपात, डी तपाईँको शाखा सङ्ख्या। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? Branch coverage ratio. Okay, यस प्रश्नको सही जवाब जनसङ्ख्यामा आधारित शाखा अनुपात है। अप्सन सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है। सी नै यस प्रश्नको सही जवाब रहेको छ। क्लियर हुनुहुन्छ? ओके, त्यस्तै गरी तपाईँको 20औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, नेपालमा शाखा विस्तारको गति कुन वर्षपछि तीव्र भएको हो? अप्सन ए 2060, अप्सन बी तपाईँको 2065, अप्सन सी तपाईँको 2070, अप्सन डी तपाईँको 2075। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? गुड गुड, म्याक्सिममले मिलाउनु भएछ है। के भन्दै हुनुहुन्छ, 2070 सालदेखि हो र? एकचोटि आफूले पनि डाटा मिलाउनु होला है, सबै डाटा एकचोटि आफैले पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँको 21औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, शाखा विस्तार गर्दा ब्याङ्कले कुन रणनीति अपनाउँछ? मुनाफा कटौती, मुनाफा त कटौती हुँदै हुँदैन, ग्राहकको माग विश्लेषण, जोखिम घटाउने, सबै है। मुनाफा कटौती, शाखा विस्तार गर्दा ब्याङ्कले कुन रणनीति अपनाउँछ भनेर रहेको छ है। D D D D D D नै यस प्रश्नको सही जवाब रहेको छ है। मुनाफा अभिवृद्धि हुन्छ है साथीहरू, सच्याउनु होला। ल त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, शाखा विस्तारको योजना कुन आधारमा बनाइन्छ? सेयर बजारको मूल्य, ग्राहकको सुझाव, स्थानीयको सम्भाव्यता अध्ययन, डी तपाईँको कर नीति। ल भन्नुहोस् त मित्र, 22औं प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी सी सी, स्थानको सम्भाव्यता अध्ययन है। सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 23औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, शाखा सञ्जाल बलियो भएमा ग्राहक लाभ के पाउँछन्? भन्नुहोस् त, क्वेसन फेरि एकपटक सुन्नुहोला। शाखा सञ्जाल बलियो भएमा ग्राहक लाभ के पाउँछ? अप्सन ए सहज सेवा, अप्सन बी तपाईँको कम कर्जा, अप्सन सी तपाईँको बढी लाभांश, अप्सन डी तपाईँको सस्तो ब्याज। ओके ओके, सबै साथीले एकचोटि फटाफट एन्सर दिँदै जानुहोस्। सहज सेवा, सहज सेवा है, अप्सन ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको 24औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, ग्राहक सन्तुष्टिमा शाखा विस्तारको भूमिका के हुन्छ? अप्सन ए कुनै भूमिका छैन, बी तपाईँको ढिलो सेवा, सी तपाईँको छिटो नजिकको सेवा, डी तपाईँको अनलाइनबाट मात्र। ओके, यस प्रश्नको सही जवाब रहेको छ सी सी सी। गुड, सी नै यस प्रश्नको सही जवाब रहेको छ। छिटो नजिकको सेवा नै यस प्रश्नको सही जवाब रहेको छ। ग्राहक सन्तुष्टि भनेको जति छिटो, सजिलो र नजिक सेवा उपलब्ध गरेमा तपाईँको ग्राहक सन्तुष्टि शाखा विस्तारमा धेरै नै महत्त्वपूर्ण भूमिका हुने छ। त्यस्तै गरी तपाईँको 25औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, शाखा विस्तार नीतिमा प्राथमिकता पाउने क्षेत्र कुन हो? ए सहर, बी तपाईँको पर्यटकीय क्षेत्र, सी तपाईँको सेवा नभएको गाउँ, डी तपाईँको राजमार्ग। ओके, ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी है, सेवा नभएको गाउँ है। सेवा नभएको गाउँ भनेको जुन ठाउँमा सेवा उपलब्ध छैन उक्त ठाउँमा सेवा विस्तार गर्नु प्राथमिकता दिएको छ। त्यस्तै गरी तपाईँको 26औं प्रश्नतर्फ लागौँ। हजुरको 26औं प्रश्नले के भन्छ मित्र, शाखा विस्तारले स्थानीय अर्थतन्त्रमा कस्तो असर पार्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए ऋण आपूर्ति बढाउँछ, बी तपाईँको व्यापार वृद्धि गर्छ, सी तपाईँको रोजगारी सिर्जना गर्छ, डी तपाईँको सबै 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 हुन्छ है साथीहरू। सबै नै यस प्रश्नको सही जवाब रहेको छ है, अप्सन डी। त्यस्तै गरी तपाईँको 27औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, शाखा विस्तारको अर्को नाम के होला भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, अप्सन ए वित्तीय समावेशीकरण, बी तपाईँको ब्याज वितरण, सी तपाईँको नगद वितरण, डी तपाईँको के भन्छ अरे स्टाफ कटौती। ओके, वित्तीय समावेशीकरण अप्सन ए है, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। अप्सन ए हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 28औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एटिएम सेवा कुनको विकल्प हो भन्ने प्रश्न रहेको छ है। एटिएम सेवा कुनको विकल्प हो? ए ग्राहक सेवा प्रतिनिधि, बी तपाईँको ऋण सेवा, सी तपाईँको काउन्टर नगद झिकाई, त्यस्तै गरी डी तपाईँको विदेशी मुद्रा सटाई। ल भन्नुहोस् त, एटिएम सेवा कुनको विकल्प होला? भन्नुहोस् त, ग्राहक सेवा प्रतिनिधि होला कि काउन्टर है, काउन्टर नगद झिकाई। ओके गुड, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 29औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, शाखा विस्तार गर्ने निर्णय को द्वारा लिन्छ? बैंक गार्ड, शाखा प्रबन्धक, सञ्चालक समिति, ग्राहक। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? सी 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 है, सञ्चालक समितिद्वारा शाखा विस्तारको निर्णय हुने गर्दछ है। सञ्चालक समितिले बनाएको रणनीतिक बमोजिम नै हामीले शाखा सञ्जाल विस्तार गर्ने नगर्ने कुराको निर्णय भनेको सञ्चालक समितिले गर्ने गरेको छ। त्यस्तै गरी तपाईँको 30औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, शाखा सञ्जाल विस्तारबाट ब्याङ्कलाई के लाभ हुन्छ? ग्राहक वृद्धि, ब्रान्ड मूल्य वृद्धि, सेवा पहुँच, सबै हुन्छ है साथीहरू। ओके, अप्सन डी नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 31औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, टच पोइन्ट भन्नाले के जनाउँदछ भन्ने प्रश्न रहेको छ। क्वेसन फेरि एकपटक, टच पोइन्ट भन्नाले के जनाउँदछ? एटिएम, शाखा, मोबाइल एप, सबै है, सबै आउँछ है, सबै आउँछ है। स्क्रिन टच, यसै सर्ट भाषामा स्क्रिन टच बुझे पनि हुन्छ है, एटिएम पनि हुन्छ। शाखा विस्तार भनेको तपाईँको त्यो मोबाइल एप भनेको टच जस्तै नै हो। टच भनेको संलग्नता हुनु भनेको बुझ्नु होला है साथीहरू। ओके, यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी। त्यस्तै गरी तपाईँको 32औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, ग्रामीण शाखाहरूको स्थापना गर्दा कुन सहयोगी माध्यम प्रयोग हुन्छ? अप्सन ए सहकारी संस्था, अप्सन बी तपाईँको डिजिटल प्रविधि, अप्सन सी तपाईँको एनजिओ, अप्सन डी माथिका सबै। ल भन्नुहोस् त मित्र, D D D good, option D नै यस प्रश्नको सही जवाब रहेको छ। डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 33औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, शाखा विस्तार नीतिमा के मुख्य मानिन्छ? ए लाभ, बी तपाईँको पहुँच, सी तपाईँको ब्याज, डी तपाईँको ऋण। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? गुड गुड, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ है। पहुँच यस प्रश्नको सही जवाब रहेको छ। क्लियर हुनुहुन्छ साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ओके, ल 34औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, शाखा विस्तारको चुनौती कुन हो? ए बढ्दो प्रतिस्पर्धा, बी तपाईँको दक्ष जनशक्ति अभाव, सी तपाईँको पूर्वाधार अभाव, डी तपाईँको माथिका सबै। सबै। गुड, माथिका सबै हुन्छ है। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ है। डी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 35औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एजेन्ट ब्याङ्किङ कुनको विकल्प हो भन्ने प्रश्न रहेको छ। क्वेसन फेरि एकपटक सुन्नुहोला, एजेन्ट ब्याङ्किङ कुनको विकल्प हो? ए शाखा, बी तपाईँको एटिएम, सी तपाईँको मोबाइल, डी तपाईँको पिओएस। ल गेस गर्नुहोस् त, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है, शाखाको विकल्प हुन जान्छ, अप्सन ए हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको 36औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, सेवा क्षेत्र विस्तारका लागि कुन सूचक प्रयोग गरिन्छ? ए ग्राहक सङ्ख्या, बी तपाईँको शाखा सङ्ख्या, सी तपाईँको सेवा क्षेत्र अनुपात, डी तपाईको सबै सबै हुन्छ, सबै हुन्छ है साथीहरू। ओके, डी नै यस प्रश्नको सही जवाब रहेको छ। D is the right answer. Okay, त्यस्तै गरी तपाईको 37औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? शाखा विस्तार गर्दा कुन प्रकारको पूर्वाधार चाहिन्छ? भवन, नेटवर्क सेवा, कर्मचारी, सबै सबै हुन्छ है साथीहरू। भवन चाहिन्छ, नेटवर्क IT प्रविधि चाहिन्छ, कर्मचारी पनि चाहिन्छ, सबै हुन्छ है साथीहरू। ओके, त्यस्तै गरी तपाईको 38औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? डिजिटल ब्याङ्किङको फैलावटले शाखा विस्तारमा कस्तो असर पार्दछ? ए कम आवश्यक, बी बढी आवश्यक, सी तपाईँको बन्द, डी तपाईँको कुनै असर छैन है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए ए ए है, कम आवश्यक पर्दछ है। तपाईँको डिजिटल जति डिजिटल भन्छ भने डिजिटल ब्याङ्किङको विकास हुन्छ त्यति नै शाखा विस्तार कम गरे पनि हुन्छ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 39औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? शाखा सञ्जाल बलियो भएमा प्रतिस्पर्धी संस्थामाथि कस्तो असर पर्दछ, कस्तो असर हुन्छ भन्ने प्रश्न रहेको छ। ओके, अप्सन ए दबाव, बी तपाईँको फाइदा, सी तपाईँको घाटा, डी तपाईँको निष्क्रियता है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है, ए ए हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। 40औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? शाखा विस्तारमा फाइनान्सियल लिटरेसीको भूमिका के हो? अप्सन ए ग्राहक तयार पार्न, अप्सन बी तपाईँको कर्मचारी प्रशिक्षण गर्न, अप्सन सी तपाईँको कर कटौती गर्न, डी तपाईँको विज्ञापन गर्न। के भन्दै हुनुहुन्छ भन्नुहोस् त, अप्सन के हुन्छ? अप्सन ए ग्राहक तयार पार्नु, ग्राहक तयार पार्नु नै यस प्रश्नको सही जवाब रहेको छ। अप्सन ए है, ए हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 41औं प्रश्नले के भन्छ? शाखा विस्तार योजना कुन दस्तावेजमा प्रस्तुत हुन्छ? ब्याङ्कको भित्तेपात्रोमा, सञ्चालन योजनामा, सञ्चार पत्रिकामा, कर्मचारी तालिममा है। के भन्दै हुनुहुन्छ सबैले भन्नुहोस् त? बीबीबी सञ्चालन योजनामा। गुड, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 42औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? शाखा सञ्जाल सुदृढ बनाउँदा कुन सुधार हुन्छ? अप्सन ए आर्थिक समावेशीकरण, बी तपाईँको विदेशी लगानी, सी तपाईँको भ्रष्टाचार, डी तपाईँको सरकारी कर। ल भन्नुहोस् त मित्र। गुड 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 गुड, म्याक्सिममले मिलाउनु भएछ है। आर्थिक समावेशीकरण सुधार हुन जान्छ। त्यस्तै गरी तपाईँको 43औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एटिएम कार्ड वितरण कुन सेवाको भाग हो? ए कर्जा सेवा, बी तपाईँको अनलाइन सेवा, सी तपाईँको शाखाविहीन सेवा, डी तपाईँको ग्राहक सेवा। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी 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 है, शाखाविहीन सेवा, शाखाविहीन सेवा यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 44औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एकीकृत सेवा भन्नाले के बुझिन्छ? ए मात्र नगद सेवा, त्यस्तै गरी अप्सन बी केवल कर्जा, त्यस्तै गरी सम्पूर्ण ब्याङ्किङ सेवा एकै स्थानमा प्राप्त गर्ने, डी विदेशमा मात्र। हजुरलाई थाहा नै छ है, सी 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 एकीकृत भन्दै बित्तिकै बुझ्नु होला है, एकीकृत है, एकै ठाउँमा हरेक सुविधा पाउने। त्यस्तै गरी तपाईँको 45औं प्रश्नले के भन्छ? शाखा सञ्जालको सूचक के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए शाखा सङ्ख्या, बी तपाईँको एटिएम सङ्ख्या, सी तपाईँको ग्राहक सङ्ख्या, डी तपाईँको माथिका सबै, माथिका सबै हुन्छ। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 46औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? फाइनान्सियल इन्क्लुसन्स भन्नाले के बुझिन्छ? ए धनी वर्गमा सेवा, बी तपाईँको सबै वर्गमा वित्तीय पहुँच, सी तपाईँको व्यापार मात्र, डी तपाईँको सरकार मात्र। यस प्रश्नको सबै वर्गमा वित्तीय पहुँच है, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 47औं प्रश्नले के भन्छ? ब्याङ्किङ पहुँचका लागि कुन मोडेल प्रभावकारी छ? अप्सन ए भौतिक शाखा, बी तपाईँको मोबाइल ब्याङ्किङ, सी तपाईँको एटिएम, भन्नुहोस् त, डी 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 गुड, माथिका सबै हुन्छ है। ब्याङ्किङ पहुँचको लागि सबैले प्रभावकारी रूपमा रहेको छ है। मोबाइल ब्याङ्किङ, एसएमएस ब्याङ्किङ, भौतिक सेवा, मोबाइल ब्याङ्किङ सेवा सबै हो है। ल त्यस्तै गरी तपाईँको 48औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? शाखा विस्तार कसको नियन्त्रणमा रहन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए सिइओ अर्थात् कार्यकारी प्रमुख अधिकृत, त्यस्तै गरी अप्सन बी तपाईँको राष्ट्र ब्याङ्क, त्यस्तै गरी सी सेयर बजार, डी बिमा अधिकारी है। शाखा विस्तार भनेको अप्सन बी है, कसको नियन्त्रणमा रहन्छ भन्दाखेरि नेपाल राष्ट्र बैंकको नियन्त्रणमा रहनेछ। अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी आजको अन्तिम लास्ट प्रश्न भनेको, सेकेन्ड लास्ट प्रश्न भनेको के भनेको छ, बैंकको शाखा नजिक हुँदा ग्राहकलाई के लाभ हुन्छ? छिटो सेवा, कम ब्याज, कर छुट, ऋण मिना है। छिटो सेवा प्राप्त हुन्छ है। अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। ल आजको अन्तिम प्रश्न हजुरहरूको लागि है, शाखा सञ्जालबाट मुलुकको कुन पक्ष बलियो हुन्छ? प्रशासन, शिक्षा, वित्तीय संस्करण, यातायात। यस प्रश्नको सही जवाब हजुरको विचारमा कुन राइट एन्सर हुन सक्ला? तपाईले आफ्नो राय, प्रतिक्रिया, सुझाव कमेन्ट बक्समा अवश्य दिनुहोला है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।